This episode is presented by Dharan Christian Samaj, collaboration with Bethany Holistic Ministry Nepal, furniture partner New Sanyukta Furniture. अब क्वालिटी हेरेर होइन, छोएर महसुस गर्नुहोस्।
Brahmo Talks.
फेरि पनि नयाँ एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। प्रमोद टक्समा हामीले यो क्रिसमस सिजनमा क्रिसमस विशेष कुराकानी गरिरहेका छौँ। धरानमा रहेर विभिन्न चर्चका धर्मगुरुहरूसँग हामीले कुराकानी गरिरहेका छौँ क्रिसमस टक्स। र म विशेष धन्यवाद हामी दिन चाहन्छौँ धरान क्रिस्टियन समाज र त्यसै गरी collaboration with Bethany Holistic Ministry Nepal, विशेष गरी न्यू संयुक्त फर्निचरलाई पनि हामी धन्यवाद भन्छौँ। र आज मसँग हुनुहुन्छ आजको एपिसोडमा चाहिँ धरानमा लामो समयदेखि सामाजिक सेवामा आफ्नो जीवनलाई खर्च गर्नुभएको भन्न रुचाउँछु म। प्रमोद टक्स नयाँ एपिसोडमा पुनः स्वागत छ। तपाईँले हामीलाई हेरिराख्नु भएको छ, रेडियोमा सुनिराख्नु भएको छ र प्रमोद टक्समा हामीले क्रिसमस विशेष कुराकानी गरिरहेका छौँ। आजको एपिसोडमा एकजना विशेष व्यक्तित्वसँग म कुराकानी गर्दैछु अनि उहाँको जीवनलाई हामी एकदम नजिकदेखि हेर्ने कोसिस गरौँ न है। हुन त तपाईँलाई धरानमा रेभरेन्ड डाक्टर जीवनदीप सुब्बा भन्ने बित्तिकै क्रिस्चियन कम्युनिटीमा एकदमै परिचित व्यक्तित्व हुनुहुन्छ उहाँ। र आज हामीले धर्मगुरुभन्दा बाहेकका उहाँका जीवनका अनुभव र भोगाईहरू पनि आज हामी सुन्ने प्रयास गर्छौँ, सोध्ने प्रयास गर्छौँ। ओके, रेभरेन्ड डाक्टर जीवनदीप सुब्बा, तपाईँलाई स्वागत छ है।
हुन्छ, धन्यवाद।
कस्तो हुनुहुन्छ?
अहिलेसम्म परमेश्वरको अनुग्रहमा म सकुशल छु।
ठिकठाक हुनुहुन्छ?
हजुर,
यी दिनहरूमा व्यस्तता चाहिँ के को छ?
अब क्रिसमसको सिजन चलिराखेको अवस्था हो र क्रिसमसको प्रिपेरेसन भइरहेको छ र हामीले अहिले विशेष गरेर हामीले विभिन्न चोकहरूमा हामीले क्यारल कार्यक्रम गरिरहेको छौँ र यसै प्रकारले विभिन्न कार्यक्रमहरू, कहिले कहिले सामाजिक कार्यक्रमहरू पनि हुन्छ। अनि यस्तै कुराहरूमा अहिले व्यस्त छु भन्नु पर्यो।
व्यस्तता क्रिसमसको तयारीमै र कार्यक्रमहरूमा व्यस्तता बढेर गएको छ।
व्यस्तता।
अब तपाईँलाई तपाईँको सामाजिक जीवनलाई पनि हामीले नजिकदेखि हेर्ने प्रयास आज म गर्नेछु र हामी सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ तपाईँको जीवन भोगाइबाट। र व्यवस्थापनको हकमा नगरले त तपाईँलाई एउटा संयोजकै रूपमा चाहिँ जिम्मेवारी नै दिएर हाई टेन्सन व्यवस्थापनमा तपाईँले आफ्नो अनुभवहरू पनि गर्नुभएको छ र यसको त तपाईँ एउटा भिक्टिम पनि हो। त्यो घटनालाई अहिले यतिखेर सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? तपाईँको लामो समयसम्म तपाईँ ट्रिटमेन्टमा रहनुभएको त्यो पीडादायी क्षणहरूलाई चाहिँ म यतिखेर सम्झिन्छु क्या। र आज तपाईँ ठिकठाक हुनुहुन्छ, निको भइसक्नु भएको छ, त्यस पछाडि त्यो हाई टेन्सनलाई पनि व्यवस्थापनमा तपाईँको केही भूमिका पनि रह्यो, कसरी सम्झिनुहुन्छ?
यसमा हामीले हाइटेन्सन स्थानान्तरको निम्ति हामी लामो वर्षदेखि, झन् एक दशकभन्दा धेरै लामोदेखि हामी सङ्घर्षशील छौँ यसलाई स्थानान्तर कसरी गर्ने भन्ने कुरामा। यो माने कि हामीले विभिन्न निकायहरूमा, सम्बन्धित निकायहरूमा हामी एपिल गरिरहेका छौँ र विशेष गरेर धरानमा यो चाहिँ एउटा ठुलो समस्या हो। अब विशेष गरेर त सबैलाई थाहा छ, एउटा पानीको समस्या हो। त्यस पश्चात हाइटेन्सनको स्थानान्तरण गर्ने कुरामा हामी 900 घर परिवार पीडित छन् अनि तिनीहरूलाई स्थानान्तरण गर्ने भन्ने कुरामा म लागिराखेको थिएँ। अनि त्यसमा चाहिँ नगरबाट अब त्यसलाई स्थानान्तर गर्ने सम्भाव्यता मार्ग खोज्नुपर्ने भन्ने कुरामा मलाई संयोजक राख्नुभएको थियो। अनि हामीले यस प्रकारले यो प्रकारले चाहिँ हामी जान्छौँ, यो जानु चाहिँ उचित छ र सम्भव छ भनेर चाहिँ मैले त्यो चाहिँ एउटा डकुमेन्ट्स तयार गरेर नगरलाई मैले बुझाएको छु।
यो तपाईँलाई जो दुर्घटना भयो, जो घटना घट्यो, घटे पश्चातको तपाईँको संयोजकत्व हो या घटना घट्नुभन्दा अगाडि नै तपाईँले अनुभव गर्नुभयो?
यो सङ्घर्ष हामी 10 वर्षदेखि नै 10-12 वर्ष भइसक्यो गरिरहेको थियौँ र अनि त्यो चाहिँ मैले मार्गलाई स्थानान्तर मार्ग अध्ययन गर्नको लागि चाहिँ त्यस पश्चात म चाहिँ संयोजक भएर अनि त्यसलाई चाहिँ त्यसको विषयमा हामीले त्यसको दस्तावेज तयार गरेर नगरलाई हामीले बुझाइसकेको अवस्था छ र यस्तैहरू हामी त्यसमा चाहिँ अगाडि बढिरहेको छौँ, तर अहिलेसम्म कार्यान्वयन चाहिँ हुन सकेको छैन।
निरन्तर नै थियो।
र यहाँले भन्नुभयो कि दुर्घटना भएको कुरा हो, मलाई त्यहाँ त्यसरी अब त्यही ठाउँबाट जो मेरो त्यो नानीहरूको डर्मेट्री तयार हामी बनाउँदै थियौँ, त्यतिखेर चाहिँ काम गरिरहेको थियो कामदारहरू। अनि त्यतिखेर अचानक मलाई पनि एकछिन थाहा छैन, अनि त्यतिखेर चाहिँ दुर्घटना भयो। म चाहिँ 40% जलेको, 40% चाहिँ अब त्यो इलेक्ट्रिक सक भएको मानिसहरू बाँच्न सक्दैन, तर म चाहिँ बाँच्नको लागि अब भनौँ न हामी सबैजनाको एउटा प्रार्थना अनि इच्छा र कामनाद्वारा अनि परमेश्वर ईश्वरको अनुग्रह भयो अनि म चाहिँ बाँच्न सकेँ। र अहिले पनि अब म यही चाहन्छु, स्थानीय सरकार, निकाय, सम्बन्धित निकायहरू र सम्पूर्ण सङ्घ संस्थाहरूले, प्रतिनिधिहरू, पत्रकार, सम्पूर्ण मानिसहरूले चाहिँ यस विषयमा पहल गरिदिनुको लागि अनुरोध पनि गर्छु।
अघि भन्नुभयो नि 40% बर्न भएको केसेसहरू त सक्सेस भएको छैन भन्ने जो मानक थियो नि डक्टरहरूको एउटा अनुभवमा पनि, तपाईँले कसरी लिनुभयो घटनालाई? पछि जब तपाईँ ट्रिटमेन्टमा हुनुभयो, तपाईँको रिकभर हुँदै गयो होइन, डक्टरहरूले तपाईँप्रति कस्तो खालको सहानुभूति प्रकट गर्नुभयो?
उहाँहरूले चाहिँ अब यो यिनलाई सम्भव छ भन्ने कुरा चाहिँ, उपचार सम्भव छ भन्ने कुरा चाहिँ सोच्नु भएको थिएन, तर गर्दा गर्दै उहाँहरूले अब सम्भव भइसकिसकेपछि उहाँहरू नै अचम्म हुनुभयो। अनि मलाई उहाँले भन्नुभएको थियो, तपाईँले हाम्रो आधी फार्मेसी नै चाहिँ दबाई खाएर सकिदिनु भयो पनि भन्नुहुँदै थियो। अनि मैले भनौँ न त्यो उपचारको क्रममा धेरै दबाईहरू पनि खाइयो, प्लस अब ईश्वरको कृपाबाट म चाहिँ अब एकदमै राम्रोसँगले मैले दोस्रो जीवन प्राप्त गरेँ। म अहिले ठिक छु जहाँसम्म।
अब तपाईँ आफै भिक्टिम हुँदै गर्दा, आफै त्यो भनौँ न एउटा एक्सिडेन्ट दुर्घटना हुँदै गर्दाखेरि अब यो हाई टेन्सनको जोखिमको विषयमा केही त्यस पश्चात तपाईँले यसलाई व्यवस्थापन गर्नको लागि तपाईँको प्रयासहरू, तपाईँको आफ्नै अनुभवमा पनि कुन अर्थमा कुन हदसम्म चाहिँ केही प्रयासहरू भए, तपाईँको केही अनुभवहरू त्यस पश्चात पनि?
प्रयास त हामीले अब विद्युत प्राधिकरण, नगर र यसको चाहिँ क्षेत्रीय विद्युत प्राधिकरणहरूलाई हामीले ल्याएर चाहिँ सर्वेक्षण गराइयो र विशेष गरेर अनि कसरी सम्भव हुन्छ भन्ने कुराहरू हेरियो। अनि विभिन्न निकायहरूमा हामीले निवेदन गरियो। अनि त्यो चाहिँ यस्ता यस्ता कुराहरू छन् भनेर हामीले उहाँहरूलाई बुझाउने कुराहरू गरियो। र अहिले चाहिँ अब धेरै सम्पूर्ण निकायहरूले चाहिँ बुझ्नु भएको छ, तर त्यसलाई कार्यान्वयन गर्न चाहिँ बाँकी छ। तर लगभग लगभग अब मन्त्रालयदेखि लिएर अब त्यसका अब विद्युत निर्देशकज्यू हाम्रो कुलमान घिसिङज्यूले पनि हेरिसक्नु भएको छ। अनि त्यस्तै त्यस्तै सम्पूर्ण निकायहरूले हेरिसक्नु भएको छ, स्थानीय सरकारले पनि हेरिसक्नु भएको छ। हामीलाई आशा छ अब यो चाहिँ स्थानान्तर हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हुन्छ, अब समय सन्दर्भमा ती घटनालाई पनि तपाईँलाई मैले सम्झन लगाएँ। ओके, अब इमानुएल चिल्ड्रेन होम भनेर सञ्चालनमा पनि छ। अहिले पनि हेर्दाखेरि 22 जना नानीहरूले चाहिँ तपाईँको प्रोटेक्सनमा भनौँ, निगरानीमा, अभिभावकत्वमा ती नानीहरूले चाहिँ राम्रो एजुकेसन व्यवस्थापन सबै कुराहरू पाइराखेका छन्। यसको विषयमा पनि भनिदिनुहोस् न हाम्रो आम दर्शकलाई, आम श्रोतालाई।
यो विशेष गरेर नानी इमानुएल चिल्ड्रेन होमको व्यवस्थापन गर्ने जिम्मा मैले लिइराखेको छु। यो स्थापना भएको त लगभग लगभग 20-25 वर्ष भयो, तर यसलाई सम्पूर्ण रूपमा मैले जिम्मेवारी लिएको भनेको पनि 15 वर्ष जति भयो र यो जिम्मेवारी मैले लिइराखेको छु। र यो मैले मेरो आफ्नो अध्ययनमा नानीहरूलाई अब नितान्तै आमा बाबु नभएको नानीहरूलाई हामीले राखिसकेपछि उहाँहरूलाई शिक्षा देखि लिएर उहाँहरूलाई लजिङ, फुटिङ र अन्य दैनिकी खाँचाहरूको आवश्यकताहरूलाई उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने हामी काम गर्छौँ।
र मेरो आफ्नो अध्ययनमा नानीहरूलाई यो उनीहरूलाई हुर्काउने बढाउने कामहरू भनेको चाहिँ अलिकति सजिलो हुँदैन रहेछ। कसै मानिसले चाहिँ केही एउटा ठुलो आर्थिक सहयोग गर्न सक्छ, तर त्यसलाई हुर्काउने बढाउने भन्ने कुरा चाहिँ अत्यन्तै जिम्मेवारपूर्ण छ। अनि त्यस्तो अवस्थामा कहिले कहिले धेरै कठिन परिस्थिति पनि आउँछ, हुनसक्छ। अब आफू आवश्यकताको कुराहरू पनि हुन्छ, प्लस उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिने, उनीहरूलाई व्यवस्थापन गर्ने, उनीहरूलाई अब हेरचाह गर्ने कुराहरू पनि नानीहरूलाई अब र असल नागरिक बनाउनुको लागि धेरै ठुलो लगानी हामीले गर्नुपर्ने अवस्था हुन्छ।
अब यो सञ्चालनको लागि आर्थिक पाटो पनि त एकदमै महत्त्वपूर्ण कुरा हो। कसरी सञ्चालन भइरहेको छ, यसलाई आर्थिक पाटोमा चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
आर्थिक पाटो चाहिँ अब मैले त्यसलाई सुरु गर्दाखेरि चाहिँ मेरो बाबा हुनुहुन्थ्यो ब्रिटिस आर्मीको। उहाँले नानी बालबालिकाहरूलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। उहाँकै मन, उहाँकै चाहिँ विशेष गरेर उहाँको इच्छामा, उहाँको माया प्रेममा चाहिँ मैले त्यो नानीलाई हेर्ने एउटा मलाई चाहिँ आफ्नो प्रेरणा मिल्यो र उहाँले यसमा धेरै कुराको सहयोग गर्नुहुन्थ्यो। त्यसरी नै अहिले चाहिँ हामीले विशेष गरेर मण्डलीको हामी चर्चबाट हामीले मुठीदानहरू कलेक्सन गर्छौँ र कसै चाहिँ सहयोगी मनदाताहरूले केही सहयोग गर्नुहुन्छ। अनि त्यस्तै त्यस्तै प्रकारले हामी अहिले गरिराखेको छौँ व्यवस्थापनको कुराहरू।
ओके, अब तपाईँ त धरान क्रिस्चियन समाज, क्रिस्चियन चर्चका रेभरेन्डको चाहिँ एउटा धर्मगुरुको हिसाबले पनि आफ्नो सेवकाई गरिराख्नु भएको छ होइन त? के हुँदो रहेछ जस्तै तपाईँले सामाजिक हिसाबमा, सामाजिक रूपमा तपाईँको जीवनलाई मानिसहरूले देख्दै गर्दा पनि र चर्चका विभिन्न सेवकाईका क्षेत्रमा पनि तपाईँले धार्मिक विधि विधान गर्दै गर्दाखेरि सामाजिक पाटो र चर्चका सेवकाईको पाटोमा त्यसका फरकपनहरू चाहिँ तपाईँले कसरी अनुभूति गर्नुभएको छ?
अब चर्चको कार्य भनेको चाहिँ नि अब बिल्कुलै एउटा ईश्वरप्रतिको समर्पणमा र ईश्वरप्रतिको विश्वासमा गरिने कुरा हो। त्यसलाई चाहिँ आत्मिक समर्पण भन्छौँ, स्पिरिचुअली डिभोटेड हुनु पर्यो। अनि त्यसमा बाइबलले मागेको कुरा चाहिँ अब सामाजिक कार्यमा पनि जब संलग्न हुनुपर्छ भन्ने कुरा चाहिँ बताउँछ। भनेको अब परमेश्वरको जन अथवा क्रिस्चियन विश्वासी एउटा अगुवाले चाहिँ उसको चाहिँ एउटा गुण चाहिँ उसको नाम पनि हुनु पर्यो, सुनाम, एउटा चाहिँ समाजभित्र नामले चिनेको परिचित व्यक्ति हुनु पर्यो। अनि यदि हामीले समाजलाई बुझ्न सकेन भने हामीले त्यो परमेश्वरको कार्य अथवा इसाईको एउटा अगुवा भएर हामी हिँड्नको लागि अथवा अगुवाको जिम्मेवारी लिनको लागि सफल हुँदैनौँ। किन भन्दाखेरि जब प्रभु येशू ख्रीष्टको हामी अनुसरण गर्ने व्यक्तित्व हौँ, उहाँलाई हामी विश्वास गर्छौँ, उहाँले सम्पूर्ण काम चाहिँ त्यो के त भन्दाखेरि मानव बीच कार्य गर्नुभयो, त्यो नै सामाजिक कार्य हो। त्यसो भएकोले सामाजिक कुराहरूमा मैले पनि अहिलेसम्म म चर्च मात्रको काम नगरेर सामाजिक कार्यहरूमा पनि म अगाडि बढिरहेको हुन्छु र ती सबै कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुनेछ भन्ने मलाई विश्वास लाग्छ। त्यो कुराहरू सबैबाट परमेश्वरको निम्ति एउटा गवाहीको कारण हुनेछ भन्ने मलाई लागेको छ। र फरक भनेको चाहिँ त्यही हो, सामाजिक कार्यहरूबाट पनि हामीले, किनभने प्रभु येशूले समाजको काम उहाँले गर्नुभयो, उहाँले समाजलाई शिक्षा दिनुभयो, समाजलाई परिवर्तन गर्नुभयो। त्यस कारणले गर्दाखेरि हामी समाजको कुरामा हामी समाजभन्दा बाहिर भएर हामी रहन सक्दैनौँ। अनि कति हामी अगुवाहरूले चाहिँ समाजलाई बुझ्न सकेन भने चाहिँ हामी असल प्रकारले परमेश्वरको काम पनि अथवा इसाई अगुवापन जुन कार्य छ त्यो पनि हामी पुरा गर्न सफल भएको हो म विश्वास गर्दिनँ।
अब तपाईँको जीवनमा यो क्रिस्चियन विश्वासको जीवन चाहिँ कसरी सुरु भयो बताइदिनुहोस् न। तपाईँको सुरुवाती दिनहरू कस्ता थिए, कसरी तपाईँले आफ्नो क्रिस्चियन विश्वासको यात्रालाई सुरु गर्नुभयो?
यो चाहिँ मेरो लागि यो चाहिँ अब यसरी सबैलाई बुझाएर सजिलोसँगले म अत्यन्तै धेरै व्याख्या हुनसक्छ, तर मैले छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ पहिला के थिएँ भन्दाखेरि क्रिस्चियनको विरोधी मान्छे। म चाहिँ नि एउटा म जातिको लिम्बू हुँ, हामीले लिम्बू भाषा बोल्नुपर्छ भन्ने खालको चाहिँ, र यो जति पनि विदेशी कुराहरू भनेर चाहिँ मैले भन्ने गर्थेँ, चाहे भाषाको कुराहरू चाहे विदेशका कुराहरू भनेर मैले स्वदेशप्रति, आफ्नो भाषाप्रति, आफ्नो जातिप्रतिको निष्ठा राख्ने म गर्थेँ धेरै। र अर्को कुरा के थिएँ भने म सानै बालकदेखि नै एकदमै धार्मिक व्यक्तित्व मैले आफूलाई महसुस गर्थेँ। मैले मेरो बडा बाजेहरूसँग मिलेर मैले चाहिँ अत्यन्तै तीर्थ व्रत र धर्मकर्मप्रति म एकदमै आस्थावान व्यक्ति। मैले 7 वर्षदेखि मेरो आमा काकाहरू अत्यन्तै धर्मकर्म गर्ने, तीर्थ व्रत गर्ने, पूजापाती गर्ने। म आफ्नै हाम्रै जग्गामा देवीको नाम हामीले देवी बनाइयो। देवी बनाइयो भन्दा देवी थियो, त्यो देवी चाहिँ हाम्रो देवीको नाम पनि सेती देवी। अनि हामी त्यहाँ अत्यन्तै पूजा भक्ति गर्थ्यौँ। अनि पाथिबारा भन्ने छ, यो अहिले पाथिबाराको नाम नचिन्ने मान्छे नसुन्ने मान्छे छैन, तर पाथिबाराको साँचो पाथिबारा चाहिँ मेरो घरदेखि एक दिन लाग्छ त्यहाँ। त्यहाँ गएर म वर्षौँ नि मैले वर्षै पछि 24-25वटा बाख्रा काट्थेँ, खसी बगाएर मैले काट्थेँ।
आफैले काट्नुहुन्थ्यो?
अनि त्यसो गर्दाखेरि चाहिँ म धेरै धर्मी लाग्थ्यो। अनि मेरो काका, मेरो चाहिँ आमा, अनि अत्यन्तै उहाँहरू चाहिँ धर्म तीर्थ व्रत गर्ने। म 2टा 3टा आइतबारे, शुक्रबारे, स्वस्थानी, शनिबारे यसरी व्रत बस्ने मान्छे। अनि म चाहिँ एउटा लिम्बूहरूको चाहिँ म एउटा पुरोहित किसिमको होइन, मैले चाहिँ अब त्यो अब जस्तो जोगिनी हेर्ने, अब 1 गते 10 गते 28 गते 1 गते 10 गते 29 गते 19 गते, यो चाहिँ यस्तो खालको बानहरू भनेर यस्ता खालका कुराहरूमा म धेरै चाहिँ म चाहिँ के अरे गर्ने खालका पूजापाती गर्ने त्यस्ता खालका चाहिँ नि म धेरै गर्ने।
तन्त्र मन्त्रमा हुनुहुन्थ्यो?
तर गर्दै गर्दै अनि मलाई चाहिँ सबभन्दा समस्या चाहिँ कहाँ भयो भने जति गरे पनि धेरै असफलता मात्रै भयो। जहाँ जाँदा पनि आरोप आक्षेपका कुराहरू, आफूले चाहेको कुराहरू पुरा हुन नसक्ने। अनि मेरो आमा चाहिँ एकदमै बिरामी हुने, अनि एकदमै खुट्टा सुनिने, अनि कहिले साँप देउ लाग्यो, कतिखेर बाँदर देउ लाग्यो, कतिखेर पूजा गऱ्यो, पूजा गरिसकेपछि कहिले घरको, कहिले वनको, कहिले धुरीको, कहिले यहाँको, कहिले त्यहाँको, अनि त्यत्तिकै हुने। अनि त्यत्तिकै त्यत्तिकै गर्दा गर्दै मेरो एकजना काका खोलामा हाम फालेर मर्नुभयो, एकजना काका बौलेर बौलेर त्यतिकै चाहिँ बौली जानुभयो, एउटा काका यस्तै सुकेर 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 खतम बन्नुभयो। अनि त्यस्तो गर्दा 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 कहीँ नभइसकेपछि चाहिँ अब कहाँ हो त खास चाहिँ हामीले यत्रो चाहिँ नि पूजापाती भक्ति भाव गरियो, त्यो गर्दाखेरि पनि नहुने रहेछ, अब चाहिँ के गर्नुपर्छ भनेर चाहिँ मैले खोज्दै खोज्दै जाँदाखेरि चाहिँ म एकदमै जहाँ पनि असफल महसुस भएँ। अनि त्यसरी खोज्दै खोज्दै जाँदाखेरि मैले चाहिँ सुसमाचारलाई मैले ग्रहण गरेँ, सुने। त्यस पश्चात चाहिँ मलाई ती सबै कुराहरूबाट, त्यो बिमारहरूबाट पनि मुक्त भएँ। मेरो बाबा पेन्सन थापेर आउँदाखेरि घरमा त्यो पेन्सन सबै चाहिँ सकेर आउनुहुन्थ्यो, खाएर मातेर गरेर। अनि ती आदि कुराले आजित भइसकिसकेपछि चाहिँ मैले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गरेँ। विश्वास गरिसकेपछि मेरो धेरै कुराहरू चाहिँ मेरो जुन सोचहरू थियो, इच्छाहरू थियो, अनि मैले त्यसबाट चाहिँ मैले उत्तर पाएँ अनि मेरो सफलता रह्यो। अनि मैले त्यो चाहिँ हिजो गरेको ती सबै कुराहरूबाट मैले भनौँ न एउटा मसँग चाहिँ प्राप्त भयो ती कुराहरू चाहिँ, जुन असम्भव कुराहरू ती कुराहरू चाहिँ मैले प्राप्त गर्न सकेँ। त्यस कारणले गर्दा
यो कसरी, यो त एउटा ड्रामाटिकल जस्तै चेन्ज भएछ। जुन तपाईँले समस्या थियो, यो थियो, यो थियो, यो थियो भन्नुभयो होइन, तर तपाईँले तपाईँको विश्वासको यात्रालाई सुरु गरिसकेपछि चाहिँ कस्तो यो ड्रामेटिकल्ली चेन्ज भयो?
म चाहिँ के लाग्छ भने
के विश्वास गर्नुभयो तपाईँले?
मैले जब ख्रीष्ट येशूलाई विश्वास गरेर मैले उहाँको वचनअनुसार हिँडेँ, जतिखेरदेखि मैले विश्वास गरेँ त्यहाँदेखि मैले साँच्चै नै ख्रीष्ट येशूलाई मैले हेरेर हिँडेँ, म समर्पित भएर हिँडेँ। मैले हिजो जतिखेर मैले जुन जुन गर्ने कामहरू गरेको थिएँ, म धेरै ठाउँ झगडा पनि भयो, लडाइँ पनि भयो, कहाँ कहाँ विभिन्न कुराहरू भयो। त्यस पश्चात मैले जुन कुराहरू चाहिँ वचनअनुसार चाहिँ म हिँडेँ, अब त्यस पछाडि चाहिँ मैले अब सबै कुरामा धेरै कुरामा मैले सफलता पाएँ। जुन जुन कुराहरू हिजो विगतमा बिग्रेका कुराहरूबाट चाहिँ मैले चाहिँ सफलता पाएँ। हिजो मेरो अध्ययनको कुरा गर्दाखेरि पनि मैले प्रभुलाई पाइसकेपछि मैले एउटा अब विशेष शिक्षामा पनि मैले अब प्राप्त गर्न सकेँ। मेरो बाबा त्यस्तो हुनुहुन्थ्यो, जाँड सिकाएर मातेर लडिराख्ने हुनुहुन्थ्यो। मैले प्रभुमा उहाँ आउनुभयो। मेरो अहिले चाहिँ मेरो बहिनी पनि हुनुहुन्छ, बहिनी पनि आउनुभयो। म असल भएको कारणले होला मेरो अहिले बहिनी पनि आउनुभएको छ, मेरो दाजु पनि आउनुभएको छ, अहिले मसँगै हुनुहुन्छ। अनि मैले यो भन्नु खोजेको पनि होइन कि ख्रीष्टलाई विश्वास गरे बित्तिकै हामी बिरामै हुँदैन, हामी मर्दै मर्दैन, हजारौँ वर्ष बाँच्छौँ भन्ने होइन। तर एउटा विश्वासमा चाहिँ परमेश्वरले हामीलाई रक्षा गर्नुहुने रहेछ। विश्वासमा चाहिँ परमेश्वरले उहाँको वचन पुरा गर्नुहुने रहेछ। विश्वासमा चाहिँ उहाँले अनुग्रह कृपा गर्नुहुने रहेछ। अनि विश्वासको कारण चाहिँ हामीसँग उहाँ चाहिँ हामीसँग चाहिँ प्रस्तुत हुनुहुने रहेछ। उहाँसँग चाहिँ हामी चाहिँ उहाँको अनुग्रह कृपा, उहाँको सम्पूर्ण प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास गरेको छु।
यो तपाईँको आफ्नो विश्वासको यात्रा सुरु भएका ती दिनहरू होइन त? अब त्यस पश्चात विधिहरू पनि होला नि त। अब तपाईँलाई सुनिराख्ने आम मानिसले, आम दर्शकले चाहिँ यो तपाईँको अनुभवदेखि चाहिँ के सिक्नुपर्छ, के जान्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विशेष गरेर
यो त तपाईँको बिल्कुल एउटा यो त कथा होइन, यो त यथार्थ हो।
मलाई लाग्छ अब हामीले इतिहासलाई हेऱ्यो भने अब धर्मशास्त्र विज्ञान मैले अध्ययन गरेँ। धर्म धार्मिकताहरू अहिले धेरै धर्म धार्मिकताहरू छन्। ती धर्म धार्मिकताहरूले चाहिँ अब जातिको देउता अथवा कुनै चाहिँ चोकको देउता या चाहिँ कुनै एउटा त्यस्ता खालका आफ्नो आफ्नो भाषीको देउता भगवानहरू भनेर हामीले विश्वास गरिराखेको छौँ। अहिले संसारमा त्यो चलेको छ। तर वास्तवमा हामीले इतिहासलाई असल प्रकारले हेऱ्यो भने चाहिँ अब सुरु भएको यहुदी हो। अनि त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ हामीले के देख्छ भन्दाखेरि सृष्टिकर्ता चाहिँ जो ईश्वर हुनुहुन्छ उहाँ अल्फा र ओमेगा हुनुहुन्छ, उहाँ शक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनन्तको हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। अनि आज संसारलाई ज्ञान बुद्धि दिने, आज विज्ञानको माध्यमद्वारा यो संसारलाई अम्लाले गन्न नाप्न सक्ने ज्ञान बुद्धि अचम्मको कामहरू गरिराखेछ। त्यो ज्ञान बुद्धि दिने, त्यो ज्ञान बुद्धि गर्ने मानिसलाई पनि परमेश्वरले सृष्टि गर्नुभएको हो। त्यो ईश्वर चाहिँ एउटै छ। हामीले 33 करोडको नाम दिन्छौँ, तर त्यो एउटा ईश्वर हो, त्यो परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वरलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ म भन्छु। र विशेष गरेर मलाई लाग्छ, मैले भन्नु पर्यो भने म एउटा मतवाली भएको कारणले म धेरै खान्थेँ पिउँथेँ र म मात्थेँ। अब त्यस्तै गरेर अब हुनु त अब त्यो चाहिँ नि कति अब जातको कुरा पनि हामी भन्छौँ, तर ती कुराहरूले चाहिँ मलाई त्यो चाहिँ एकदमै मेरो जीवनमा अथवा विश्वास नगरेको भए म अहिले मेरो जीवन अहिले रहने पनि थिएन, मेरो अस्तित्व रहने पनि थिएन, सायद म बाँचेको पनि हुन्थिनँ होला। तर प्रभु पाइसकेपछि चाहिँ मैले प्रभुबाटको मुक्ति पाएँ। त्यो मुक्ति भनेको चाहिँ सुधार, चाहे आर्थिकको कुरा गर्नुहोस्, चाहे शारीरिक सुधार गर्नुहोस्, चाहे नैतिक सुधार गर्नुहोस्, सबै कुराको सुधार चाहिँ मसँग प्राप्त भयो। अनि त्यस कारणले गर्दाखेरि मैले भन्ने कुरा चाहिँ के हो भन्दा विशेष गरेर हामी मतवाली जातिहरूले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ हाम्रो ठुलो प्राप्ति, ठुलो उद्धार हुनु, ठुलो परिवर्तन हुनु हो अरूले भन्दा पनि विशेष गरेर। किनभने हाम्रो त्यस्तो खालको चाहिँ अब संस्कारहरू छन्, ती संस्कारहरूले पनि हामीलाई कतिपल्ट हामीलाई चाहिँ अब त्यो संस्कारहरूले पनि हामीलाई कतिपल्ट हामीलाई असफल बनाएको छ। त्यस कारणले गर्दाखेरि हामीले अझै हेर्दै जाँदाखेरि अब हामीले जस्तो हो अब एउटा मानिसहरूको विभिन्न समूह, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न कर्महरू छ, तर सृष्टिकर्ता एउटै हो। अनि हामीले यो धर्म कर्म बनाएको कुराहरू पनि पहिला हामीले इतिहासमा हेर्दाखेरि, प्रारम्भमा हेर्दाखेरि चाहिँ त्यस्तोहरू थिएन। अहिले बनाउँदै बनाउँदै गएर धेरै कुराहरू मानिसले आफ्नो विचारमा, आफ्नो कल्पनामा गरेर ल्याएको छ। तर मैले भन्नु खोजेको के त भन्दाखेरि जे कुराहरू पनि हामी पाउन खोज्छौँ भने त्यो चाहिँ के छ भन्दाखेरि आफ्नो असल कुराको लागि, आफ्नो समृद्धिको लागि, आफ्नो आवश्यकता पूर्तिको लागि गर्छौँ। चाहे हामी विदेश जान्छौँ, अहिले लाहुरे भएर मान्छे जान्छन्, आर्मी भएर किन जान्छन् भन्दाखेरि उनीहरूले आफ्नो सफलताको लागि, उनीहरूले आफ्नो आर्थिक सुधारको लागि, उनीहरूले एउटा पारिवारिक एउटा सम्पन्नताको निम्ति गर्छन्।
अब 2025 को क्रिसमसको सन्देश भनौँ या यो क्रिसमसलाई कसरी बुझ्नुपर्छ गुरुबा भनिदिनुहोस् न। हामीलाई हेरिराख्नुहुने, हामीलाई सुनिराख्नुहुने आम दर्शक र श्रोताहरूमा तपाईँको यसपालिको क्रिसमसको म्यासेज कसरी बुझ्नुपर्छ र यो क्रिसमसको अर्थ के हो?
अब विशेष गरेर क्रिसमस हामी भन्छौँ र मैले अघि पनि भने हामी अहिले क्यारल खेल्दैछौँ। र अब क्रिसमस विशेष गरेर अब क्यारल यी सबै कुरा चाहिँ के त भन्दाखेरि यो सन्देश भनेको चाहिँ ख्रीष्ट येशूको जन्म हो, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि परमेश्वरको वचन बाइबलले चाहिँ के भन्छ भन्दा लुका 2:10-11 भन्छ, हेर नडराऊ, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बडो आनन्दको सुसमाचार भनेर भन्नुभएको छ, बडो आनन्द गर भनेको छ। क्रिसमस भनेको चाहिँ विशेष गरेर सन्देशको नाम हो आनन्द। हामी किन आनन्द हुनुपर्छ भन्दा मुक्तिदाताको जन्म भएको छ। अनि विशेष गरेर अब मानिसलाई सिधै हामीले बुझ्ने कुरा चाहिँ क्रिसमस भनेको चाहिँ अब सबै जातिहरूको विभिन्न धर्महरू छ अनि धर्मको एउटा राष्ट्रिय पर्व हो भन्ने कुरा हामी बुझेका हुन्छौँ। तर यो क्रिसमस भनेको चाहिँ अलिकति फरक छ। के छ भन्दाखेरि हामी क्यारल भन्छौँ। क्यारल भनेको चाहिँ एउटा फ्रान्स भाषामा त्यो चाहिँ सर्कल डान्स भन्छ, पहिला डान्स गर्ने कुरा थियो। अनि त्यो क्यारल कहाँबाट आयो भन्दाखेरि त्यो क्रिसमस नै प्रभु येशू मसीह जन्मेको कुरालाई, सन्देशलाई चाहिँ ठाउँ ठाउँमा पुर्याउने काम भयो। अब क्रिसमस भनेको चाहिँ फेरि युनानी शब्दको हो। त्यो चाहिँ अब क्रिसमस भनेको चाहिँ क्राइस्टमास भनेको चाहिँ ख्रिस्टहरूको भेला भएको हो। ख्रिस्टहरूको भेला किन भेला भयो भन्दा चाहिँ प्रभु येशू मसीह जन्मिनु भएको हो। अनि ख्रिस्ट येशू मसीह किन जन्मिनु पर्छ भन्दाखेरि चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्थ्यो। मुक्तिदाता किन चाहियो भन्दाखेरि चाहिँ येशू किन चाहियो, येशू को हो, मुक्तिदाता किन चाहियो भन्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ पहिलाको चाहिँ इतिहाससँगै जब मानिसको सृष्टि भयो, संसारको सबै कुरामा परमेश्वरले सृष्टि गर्नुभयो, मानिसको सृष्टि भयो, सभ्यतासँगै त्यहाँ व्यवस्था थिएन, कानुन थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि एउटा गीत गाउनेले भनेको छ नेपालमा आयो छुट भने जस्तो, त्यतिखेर अत्याचार थियो, भ्रष्टाचार थियो, हत्या थियो, हिंसा थियो, त्यस्ता खालको चाहिँ दुनियाँ चाहिँ त्यो थियो। त्यो भएको के त भन्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा प्रेम गरेर सृष्टि गर्नुभयो। अनि त्यो प्रेमको साथमा परमेश्वरले चाहिँ मानिसलाई स्वतन्त्र इच्छा दिनुभयो। त्यही स्वतन्त्र इच्छा पाएको कारणले गर्दाखेरि मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो। अनि उल्लङ्घन गरे तापनि परमेश्वर चाहिँ प्रेमी हुनुहुन्थ्यो है। फेरि उहाँ मुक्तिदाता पनि, उहाँ प्रेमी पनि, अनि मुक्तिदाता पनि हो, प्रेमी पनि हो। उहाँको प्रेमको कारणले चाहिँ उहाँले चाहिँ मानिसले पाप गरेको कारणले गर्दाखेरि मानिसमा चिन्ता आयो, दुःख आयो, कठिनाइ आयो, त्यसरी नै रोग आयो, अनि समस्याहरू आयो, विभिन्न कुराहरू आएर मानिसको मृत्यु आयो। अनि मृत्यु आएको कारण चाहिँ के त भन्दाखेरि परमेश्वरको वचन बाइबल शास्त्रले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। पापको कारण चाहिँ हामी सबै मर्नु पर्थ्यो। त्यतिखेरको सुरुको बेलामा पनि कसैले पाप गर्यो भने उसलाई चाहिँ मार्ने थियो, मर्नुपर्ने अवस्था थियो। अनि एउटा व्यवस्था चाहिँ कानुनी व्यवस्था अनुसार चाहिँ यो एउटा व्यवस्थामा मर्नुपर्ने, मानिसले पाप गरेकोमा मर्नु पर्थ्यो। अनि त्यो मर्नुपर्नेमा चाहिँ परमेश्वरले फेरि आफ्नो सृष्टिलाई बचाउनको लागि मानिसले पाप गरेको मान्छेको मृत्युको साटो चाहिँ परमेश्वरले फेरि उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। किन पठाउनु भयो भन्दाखेरि मान्छेको पापको क्षमा हुनको लागि मान्छे नै मर्नु पर्थ्यो। अनि त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ एउटा भनौँ न कतिवटा संस्कारमा हामीले अब पापको निम्ति चाहिँ पशुको बलि गर्छौँ, तर त्यो पशुको बलि चाहिँ वास्तवमा त्यो पशुको बलिबाट चाहिँ पाप क्षमा हुँदैन भन्छ बाइबलले चाहिँ। किन भन्दाखेरि पाप क्षमा हुनुको लागि चाहिँ मानिसकै रगतको आवश्यकता पर्थ्यो बलि हुनुको लागि। त्यस कारणले गर्दाखेरि परमेश्वर चाहिँ परमेश्वर नै भएर मानिस जाति बनेर उहाँ आउनुभयो। परमेश्वर नै हुनुहुन्थ्यो अनि उहाँ चाहिँ ख्रीष्ट येशू चाहिँ यो संसारमा आउनु पर्यो। अनि आएर उहाँको बलिदान गरेर चाहिँ मानिसलाई क्षमा दिनुभयो। अनि त्यो अघि मैले भन्दै थिएँ त्यसै त्यो प्रकारले चाहिँ के छ भन्दाखेरि मानिसले मान्छेको पापलाई, अपराधलाई अनि त्यो चाहिँ दुःखलाई, कष्टलाई, पीडालाई, असहायलाई सहारा दिनको लागि उहाँ चाहिँ यो संसारमा आउनुभयो। अनि त्यसो भइसकेपछि उहाँले चाहिँ आफ्नो जीवन बलिदान दिएर पापी मानिसको लागि छुटकारा गर्नुभयो।
भनिन्छ नि अब बाइबलमा चाहिँ क्रिसमस लेखेकै छैन भन्ने पनि एक प्रकारका मानिसहरू छन्। कोही मानिसहरू क्रिसमस सेलिब्रेसन गर्छन्, कोही मानिसहरू क्रिसमस सेलिब्रेसन गर्दैनन्। यो बुझाइमा चाहिँ तपाईँको आफ्नो बुझाइ भनौँ, आफ्नो भनाइ चाहिँ के छ?
अब म चाहिँ के भन्छु भन्दाखेरि अब यो त्यो म भन्दिनँ, तर हामी यदि एउटा विश्वासी इसाई हो भनेदेखि बाइबलमा क्रिसमस लेखेको छ छैन भन्दाखेरि पनि बाइबलमा स्पष्ट अहिले नै मैले भने लुका 2:10-11 भन्छ, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, आनन्द मनाऊ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मत्तीको पुस्तकमा भनेको छ ख्रीष्ट येशूको जन्म हुन्छ, उहाँले चाहिँ पापबाट छुटकारा गर्नको लागि 21 भनेछ। त्यो भएको कारणले म विश्वासी हुँ, इसाई हुँ भन्छ भने प्रभु येशू मसीह जन्मिनु भएको कुरालाई उसले चाहिँ मान्नको लागि उसले अस्वीकार गर्छ। प्रभु येशू मसीह चाहिँ पापको निम्ति, छुटकाराको निम्ति यो संसारमा आउनुभयो भन्ने कुराको अस्वीकार गर्छ। उसले चाहिँ प्रभु येशू ख्रीष्टले पापीको निम्ति बलिदान कलवरी क्रुसमा गर्यो भन्ने कुरालाई अस्वीकार गर्छ। अनि तेस्रो दिनमा ऊ चाहिँ बौरी उठ्यो भन्ने अस्वीकार गर्छ। अनि उहाँ चाहिँ अब फेरि पनि न्याय सिंहासनमा उहाँ चाहिँ न्याय गर्नको लागि आफ्नो जनलाई उठाउनु हुँदैछ भनेर बाइबलले चाहिँ स्पष्ट वर्णन गरेको छ। अस्वीकार गर्छ भने उसले ठिक प्रकारले ख्रीष्ट येशूलाई विश्वास गरेको हो, बुझेको हो म भन्दिनँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अब क्रिस्चियन चर्च धरान 13 को तर्फबाट आम मानिसहरूलाई भनौँ, आमा अहिले हामीलाई हेरिराख्नुहुने, सुनिराख्नुहुने सम्पूर्णलाई 25 डिसेम्बरको दिन क्रिसमस सेलिब्रेसन हुँदैछ होला तपाईँको चर्चमा पनि, के भन्न चाहनुहुन्छ? निम्तो दिन चाहनुहुन्छ होला? धेरै धर्मगुरुले त निम्तो पनि दिनुभएको छ। अन्तिममा छौँ, छोटकरीमा भनिदिनुहोस् न।
मैले अघि भने हामीले एकदमै बृहत प्रकारले प्रभु येशू मसीहको जन्म क्रिसमसलाई हामी स्वीकार गर्छौँ, विश्वास गर्छौँ र यसको सेलिब्रेसन गर्छौँ। किन भन्दाखेरि अघि पनि भने ख्रीष्ट येशू भनेको चाहिँ के हो भन्दाखेरि यो क्रिसमस सेलिब्रेसन भनेको चाहिँ कुनै पनि जाति, भाषी, क्रिस्चियन अनि क्रिस्चियनको चर्चमा मात्रै गरिने पर्व होइन। हामीले अरू ठाउँ पनि देख्छौँ, धेरै अन्य जातिहरूले, अन्य धार्मिक व्यक्तिहरूले पनि यसको सेलिब्रेसन गरिरहेको हामी पाउँछौँ। किन भन्दाखेरि ख्रीष्ट येशू त मुक्तिदाता हुनुहुन्छ नि त। उहाँ त मुक्ति गर्नको लागि उहाँ मात्रै यो संसारमा आउनुभयो, पापीको निम्ति बलिदान गर्नुभयो अनि तेस्रो दिनमा चाहिँ उहाँ फेरि पनि बाहुरी उठ्नुभयो। यो त 700 वर्ष अगाडि चाहिँ बाणी भएको थियो। अनि कन्या मरियमबाट चाहिँ उहाँ जन्मिनुभयो, उहाँ त निर्दोष हुनुहुन्थ्यो। अनि यो चाहिँ के त भन्दाखेरि पापको निम्ति उहाँ मर्नुभयो। अनि आज संसारमा कुनै पनि महाराजा महापुरुष चाहिँ त्यसरी जन्म लिनुभएको छैन ख्रीष्ट येशूले जसरी जन्म लिनुभयो। अनि ख्रीष्ट येशूले यसरी नै कलवरी क्रुसमा बलि दिनुभयो। अनि उहाँको बाणी पनि भएको थियो। त्यतिखेर रोमी शासकहरूले उसलाई उसको चाहिँ चिहानमा गएर चाहिँ पाले लगाएर चाहिँ अब पुलिसहरू त्यसरी चाहिँ चौकीदारहरू राखेर चाहिँ कसरी तेस्रो दिन बाउरी उठ्छ भनेर उसलाई चाहिँ त्यहाँ रखवाली पनि गरियो। तर त्यो भोलि गएर जे जे बाणी गरियो त्यसरी नै भयो। अनि त्यसको प्रमाण चाहिँ त्यो एकदमै स्पष्ट अहिले पनि जगजाहेर छ। ठुलो शासकहरूले, ठुलो ठुलो चाहिँ प्रसिद्ध व्यक्तित्वहरूले, ठुलो ठुलो सैनिकहरूले, त्यस्ताहरूले चाहिँ धेरै त्यो खोज पडताल गर्यो, त्यसको विषयमा विरोध गर्यो, तर पछि त्यो कुरा चाहिँ प्रमाणीकरण भयो। त्यसो भएको कारणले गर्दाखेरि ख्रिस्ट येशू चाहिँ क्रिस्चियनहरूको मात्रै होइन, यो चाहिँ उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ। सबैले यस विषयमा स्वीकार गर्छ, सबैको धर्मशास्त्रमा यसको वर्णन छ र यो चाहिँ संसारको इतिहासमै धेरै ठुलो सङ्ख्याले चाहिँ स्वीकार गरेको छ। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ हामी एकदमै सेलिब्रेसन असल प्रकारले गर्छौँ र क्रिस्चियन चर्चले पनि गर्छ। तर यसमा अब हुनसक्छ त्यसमा चाहिँ नि विभिन्न खर्चहरू, विभिन्न तमासका कुराहरू, ती कुराहरूलाई चाहिँ अब हामीले चाहिँ नि मितव्ययिता तरिकाले हामीले गर्नुपर्ने हुन्छ। तर सबैभन्दा ठुलो सन्देश चाहिँ के हो भने अघि मैले भने आनन्द मनाऊ, किनभने मुक्तिदाताको जन्म भएको छ। ख्रीष्ट येशूलाई जतिखेर म दुख्दै थिएँ, म पीडामा थिएँ, म असफलतामा थिएँ, मलाई चाहिँ ठुलो चाहिँ कष्टमा मेरो पारिवारिक जीवन थियो, मेरो परिवारमा चाहिँ नि मेरो काका, मेरो आमा, मेरो बाबा सबै यस्तो अवस्थामा चाहिँ मैले ख्रीष्ट येशूलाई पाएर ती सबै कुराबाट मुक्त भएँ। मैले जीवनमा धेरै ठुलो सफलता भएँ। यद्यपि म मन्त्री राजा भइनँ, तर म चाहिँ के छ भन्दा सबैभन्दा ठुलो धन भनेको चाहिँ त्यो शान्ति आनन्द परमेश्वरले मलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि सबैलाई म चाहिँ ख्रीष्ट येशूलाई यदि तपाईँलाई दुःख छ, कठिन छ, समस्या छ, चिन्ता फिक्री छ, यस्ता कुराहरू छ भने चाहिँ ख्रीष्ट येशूसँग तपाईँले उहाँसँग खोज्नुहोस्, पुकार गर्नुहोस्, विश्वास गर्नुहोस्, उहाँ बोल्नुहुन्छ। त्यस प्रकारले चाहिँ मैले पनि प्रभुलाई प्राप्त गरेँ। अनि त्यही मैले पाएको प्रभुलाई चाहिँ तपाईँ हजुरले पनि पाउनुहोस् भनेर चाहिँ मेरो चाहिँ यही चाहिँ अनुरोध हुन्छ। अनि त्यो मेरो चाहिँ नि चर्चमा अहिले गर्दै गरेको क्रिसमस सेलिब्रेसन छ। तपाईँहरू चाहिँ नि आउनको लागि स्वागत छ। अनि हामी जसरी पनि, किनभने मैले पाएको प्राप्ति, मेरो पाएको जीवन, मैले पाएको सफलता, अनि त्यो हामी बाँड्नेछौँ र रमाउनेछौँ, खुसियाली मनाउनेछौँ। र त्यही चाहिँ नि आज तपाईँले सुन्नुभएको छ होला, नाचेको गाएको, विभिन्न कलरफुल झिलिमिली बत्ती बालेको, अनि यस्ता प्रकारका चाहिँ रङ्ग अत्यन्तै रमाइलो गरेको कुराहरू छन्। र ती कुराहरू चाहिँ त्यही प्रकारले चाहिँ हामी सबैजनाले चाहिँ त्यो चाहिँ एउटा जिउँदो गवाही हो। त्यो चाहिँ अरू कसैबाट पनि त्यस्ता खालका चाहिँ अनुग्रह, त्यस्ता खालका प्राप्ति, त्यस्ता खालका इतिहास कसैले संसारमा कहीँ पनि कहिले पनि हुन सकेन, जो ख्रीष्ट येशूमा भएको ख्रीष्टको जन्म, ख्रीष्टको अनुग्रह, ख्रीष्टको प्रेम, ख्रीष्टको चाहिँ एउटा उहाँले गर्नुभएको जुन ऐतिहासिक मानवप्रति उद्धार गर्नुभएको छ, त्यो अरू ठाउँ हुन सक्दैन।
धेरै धेरै धन्यवाद गुरुबा, तपाईँले यस कार्यक्रमको लागि समय छुट्याइदिनु भयो। एकदमै व्यस्त हुनुहुन्थ्यो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
Thank you so much.
यो हाम्रो रेडियो आवाजमा यहाँले मलाई बोलाएर फेरि पनि मेरो गवाही साथ मैले गरेको जीवनमा गरेको सेवकाई अनि मैले आफ्नो भोगाई र आफूले पाएको ख्रीष्टबाटको अनुग्रहको आशिष चाहिँ मैले बाँड्न सकेँ। र म सम्पूर्णहरूलाई जसरी तपाईँले सुनेर बस्नुभएको छ यहाँहरूको निम्ति प्रार्थना गर्छु। तपाईँले पनि आफ्नो जीवनमा केही कठिन समस्या चिन्ता छ भने तपाईँ प्रार्थना गर्नुहोस्, ख्रीष्ट येशूलाई विश्वास गर्नुहोस्। तपाईँले आफ्नो अनुग्रह प्रभु येशू ख्रीष्टबाट अनुग्रह, शान्ति, आनन्द प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद।